यो अलिकति मलाई खुट्टाको कथा जान्न मन लाग्यो, कसरी चाहिँ तपाईँको एउटा खुट्टा भएन, कसरी गुमियो, कि सुरुदेखि नै अथवा कति वर्षको हुनुहुन्थ्यो त्यो खुट्टा गुमाउँदाखेरि?
सानोमा मेरो दुइटै खुट्टा थियो होइन। जब 8 वर्षको उमेर पुगेँ, स्कुल जाँदै गर्दाखेरि चाहिँ बाटो क्रस गर्ने क्रममा चाहिँ एउटा खुट्टा गुमाएँ मैले। गाडीले किचेर चाहिँ एउटा खुट्टा गुमाउन पुगेँ।
एक्सिडेन्ट भयो।
त्यसपछि 6 महिना कोशी हस्पिटल विराटनगरमा बसेर घरमा आएँ। घरमा आएपछि फेरि पढाइलाई निरन्तरता दिएँ र पहिला 8 वर्ष अगाडि दुईवटा खुट्टामा बाँच्थेँ भने 8 वर्ष पछाडि पछि चाहिँ एउटा खुट्टामा चाहिँ म अनुभव गरेँ, बाँच्न कोसिस गरेँ।
कस्तो परिवर्तन आयो त्यो जब तपाईँले एउटा खुट्टा गुमाउनु भयो तपाईँको लाइफमा? दुईवटा खुट्टाले सम्भवतः बच्चा बेलामा उफ्रिनुहुन्थ्यो होला, खेल्नुहुन्थ्यो होला, त्यही उमेर थियो होइन, अल अफ सडन एउटा खुट्टा छैन, तपाईँलाई के महसुस हुन्थ्यो?
होइन, त्यतिखेर त सानै थिएँ होइन, दुईवटा खुट्टाले हिँडेको त्यति यादै भएन होइन। तर पनि मैले चाहिँ 1 वर्ष ग्याप पछि चाहिँ स्कुल जाँदाखेरि बाटोमा मान्छेहरूले गर्ने व्यवहार, मान्छेहरूले हेर्ने तरिका अनि स्कुलमा गर्ने व्यवहार अनि अरूभन्दा धेरै फरक पाएँ मैले होइन। अरू दुईवटा खुट्टामा रमाइरहेका म बैशाखी लिएर स्कुल जाँदाखेरि अलिकति अनौठो आफूलाई चाहिँ लाग्यो होइन। अनि घरमा आउँदा पनि छरछिमेकले गर्ने व्यवहार, हेर्ने गिज्याउने अलिकति फरक नै पाएँ।
त्यो नमिठो आभास हुन्थ्यो त्यति बेला, दुःख लाग्थ्यो?
दुःख त लाग्थ्यो, उनीहरू जस्तै दौडिन पाए हुन्थ्यो, खेल्न पाए हुन्थ्यो होइन, उफ्रिन पाए हुन्थ्यो जस्तो त लाग्थ्यो होइन। तर त्यसलाई मैले दुःख सम्झिनँ, यो मेरो भाग्यमा लेखेको थियो होइन। यसलाई यो मेरो एउटा खुट्टालाई चाहिँ जे छ मसँग त्यसलाई चाहिँ लिएर म अगाडि बढ्छु भनेर अगाडि बढेँ हिम्मतका साथ।
ओके, अनि जब एउटा खुट्टा गुमाइसकिसकेपछि मान्छेले हरेस खान्छ, हार मान्छ होला, तपाईँलाई त अझ टफ काम भनेको नृत्य गर्नलाई प्रोत्साहित हुनुभयो र त्यही पेसा नै त्यसलाई नै बनाउनु भयो होइन। पछिल्लो समय पनि धेरै ठाउँमा नृत्य गरिरहनु भएको छ, पहिला त अझ धेरै प्रोग्रामहरू गर्नुहुन्थ्यो देश विदेशमा। भनेको यो पेसा चाहिँ कसरी रोज्नुभयो? त्यो होइन सानैदेखि त्यो दुईवटा खुट्टा हुँदादेखि नै तपाईँलाई नाच्ने रहर थियो कि अथवा पछि चाहिँ होइन म चाहिँ समाजले यसो भनिरहेछ भन्ने के भयो खासमा?
होइन, नाच्न त म जब म उभिँदाखेरि चाहिँ मैले नाच्न थालेको, तर त्यतिखेर मलाई कसैले पनि हेर्दैन थियो, ताली बजाउनु थियो, फोटो खिच्न आउँदैन थियो होइन। तर 2058 सालदेखि चाहिँ मैले नाचेँ। त्यतिखेर सबैले ताली बजाए, सबैले फोटो खिचे, सबैले इन्टरभ्यू लिन थाले। 2058 सालदेखि चाहिँ मैले स्टेजमा चाहिँ गरेको। तर नाच्न चाहिँ मलाई एकदमै मन पर्थ्यो, किनभने मसँग खुट्टा छैन होइन, म नाच्न सक्दिनँ भन्ने चाहिँ मैले सोचिनँ। मसँग एउटा खुट्टा छ, त्यो खुट्टा भएर पनि म नाचेर देखाउँछु भनेर चाहिँ मैले डान्सलाई सोचेँ, किनभने एउटा खुट्टा नै मेरो लागि हिम्मत बनेर आयो क्या।
कहिले पनि लागेन म सक्दिनँ भन्ने चाहिँ?
मैले कहिले हरेस खाइनँ, म सक्दिनँ भन्ने कुरा चाहिँ मैले सोच्दा नै सोचिनँ होइन। सकिन्छ भन्ने चाहिँ मनमा लिएर अगाडि बढ्यो भने त्यो सकिन्छ जस्तो लाग्यो सब एकदमै।
भित्रबाट हिम्मत आउनु पर्यो,
किनभने बाहिर पो म अपाङ्ग त, बाहिर पो मेरो एउटा खुट्टा छैन त, तर मनमा त मैले सोचेँ भने त म चारवटा खुट्टा छ जस्तो लाग्छ क्या। जब म स्टेजमा चढ्छु तब मलाई एउटा खुट्टाले नाचेको महसुसै हुँदैन क्या। डान्स गरिसकेपछि स्टेजमा बैशाखी कसैले ल्याएर दिएपछि मात्रै मलाई फिल हुन्छ म एउटा खुट्टामा डान्स गरिरहेको छु जस्तो लाग्छ।
त्यतिन्जेलसम्म महसुसै हुँदैन।
हुँदैन, मलाई एकदम मनपर्छ डान्स गर्न।
त्यो एउटा खुट्टाले डान्स गर्ने प्रोसेस सिक्ने त्यो प्रोसेस के थियो तपाईँको?
प्रोसेस भन्नाले पहिला त आफैले गरेँ, पछि डान्स गर्दै जाँदाखेरि गुरुहरूले मलाई देखेर स्टेजमा देखेर यो उसलाई सिकायो भने अझ राम्रो गर्न सक्छ भनेर गुरुहरूले मलाई बोलाउनु भयो। मैले एकदम खुसी भएँ, झन् मैले सिकेँ भने अझ राम्रो गर्न सक्छु भनेर म गुरुहरूसँग गएर सिकेर डान्स गरेको पछि।
पछि चाहिँ सिक्नुभयो। गाह्रो हुन्छ
गाह्रो त अरूलाई होइन, पहिला त गुरुहरूलाई बिचरा दुईवटा खुट्टालाई सिकाइरहेको गुरुहरूले होइन, एउटा खुट्टालाई सिकाउँदाखेरि अलिकति गुरुहरूलाई पनि सजिलो भएन होइन।
सिक्नलाई?
तर मसँग घुलमिल हुँदै गएपछि उसलाई कस्तो स्टेप दिँदा रोमाले सिक्छ भन्ने तरिकाले उहाँहरूले जानेपछि, मलाई बुझेपछि उहाँहरूलाई पनि सजिलो भयो। अहिले मलाई बेला बेलामा उहाँहरूले आफू पनि एउटा खुट्टा उचालेर डान्स सिकाइदिनुहुन्छ, एकदमै खुसी लाग्छ उहाँहरूको आशीर्वाद
त्यसरी नै एउटा एउटा खुट्टाले मात्रै नाचेर सिकाइदिनुहुन्थ्यो।
एकदम।
अनि तपाईँले पेसा नै त्यसलाई बनाउनु, तपाईँ 58 सालमा भनेपछि 58 सालमा तपाईँको पहिलो पर्फर्मेन्स थियो, कहाँ थियो त्यो अलिकति सम्झिउँ न।
हजुर, प्रज्ञा भवनमा थियो। पारा ओलम्पिक कमिटीले एउटा प्रोग्राम राखेको थियो, त्यहाँ चाहिँ मलाई डान्स गर्ने अवसर दिएको थियो। त्यो अवसरबाट चाहिँ मेरो जिन्दगीको पाना चाहिँ एकदम अगाडि बढेर पल्टिएर गयो,
नयाँ पानाहरू पल्टिँदै गए, त्यसपछि पुरानो कथाहरू पल्टेनन्,
एकदम पल्टेन। त्यहाँबाट चाहिँ मेरो पाइला बढेको बढे अगाडि माथि माथि पुग्यो।
त्यसपछि डान्स गरे गरे पहिलो वान लेग डान्स होइन हजुर नेपालको?
एकदम हजुर
ओके, त्यो हुन त अरू पनि एक दुईजना हुनुहुन्छ जस्तो लाग्छ, तर तपाईँ पहिलो भएर चाहिँ उहाँहरूलाई प्रोत्साहित गर्नुभयो जस्तो लाग्छ मलाई चाहिँ।
हुनुहुन्छ। मैले जब म डान्स गर्छु भन्दाखेरि मैले स्टेज पाउनलाई धेरै गाह्रो पर्यो, मान्छेहरूलाई कन्भिन्स गराउन गाह्रो पर्यो, आयोजकहरूको मन जित्नलाई गाह्रो पर्यो होइन, धेरै गाह्रो पर्यो। बाटो बनाउनलाई एकदमै गाह्रो पर्यो, खन्नलाई एकदमै गाह्रो पर्यो बाटो। र बाटो बनाइसकेपछि अरूहरूलाई अलिकति हिँड्नलाई सजिलो भयो जस्तो महसुस गर्छु मैले।
अहिले पनि गर्व फिल लाग्छ
लाग्छ अब अरूले जे सोच्नुहोस् होइन, तर बाटो चाहिँ मैले बनाएको जस्तो मलाई लाग्छ।
कहिलेकाहीँ बिचमा दुःखहरू पनि भयो होलान्, अथवा त्यो एउटा खुट्टाले मात्र नाच्दाखेरिको अनुभव नराम्रो पनि रह्यो होलान् होइन, स्टेजमा चढ्दाखेरि नै समस्याहरू भयो होलान्, केही छन् त्यस्ता?
भयो एकदम। स्टेजमा चढेर दर्शकहरूको माया ताली पाउँदाखेरि त्यो दुःखहरू सबै बिर्सिन्छ क्या। उहाँहरूले कहिलेकाहीँ हात राखेर, टाउकोमा हात राखेर आशीर्वाद दिनुहुन्छ, रुनुहुन्छ, अँगालो मार्नुहुन्छ, अटोग्राफ लिन आउनुहुन्छ, फोटो खिच्न आउनुहुन्छ, त्यो सब देख्दाखेरि सबै दुःख भुलेर आउँछु क्या म। एकदम मलाई एकदम महसुस, माया मिठो महसुस हुन्छ क्या, एकदम आशीर्वाद, एकदम गर्व महसुस हुन्छ। मैले धेरैलाई मोटिभेट गर्न सकेको रहेछु, धेरैको आँसु पुसेको रहेछु, धेरैलाई हिम्मत दिएको जस्तो फिल हुन्छ मलाई। आफ्नो दुःख त केही जस्तो लाग्दैन क्या, अरूलाई हँसाउन खोज्दा खोज्दै कता कता आफू नै छुटेको हो कि जस्तो फिल पनि हुन्छ कहिलेकाहीँ लाग्छ।
कहिलेकाहीँ त्यस्तो हुन्छ। के गर्नुहुन्छ त्यस्तो हुँदाखेरि चाहिँ?
अब धेरै कुराहरू बोलेर पनि आफ्नो कथाहरू सेयर गर्न सकिँदैन होइन, कतिपय कुराहरू आँसुमा बगाएर पनि आफ्नो मन हल्का गरिन सकिन्छ त्यस्तो बेलामा चाहिँ।
हो, रुनु पनि हुन्छ तपाईँ?
अर्को रुन्छन् किन, म हाँस्ने मान्छे झन् बढी रुन्छ।
बाहिर हाँस्ने मान्छे।
जो धेरै हाँस्छ नि उसको मनमा धेरै पीडाहरू पनि हुन्छ होइन, जसलाई पाए त्यसलाई सुनाउनु पनि भएन नि त आफ्नो पीडाहरू।
तपाईँलाई म अब गर्दिनँ डान्स भन्ने स्थितिहरू चाहिँ सिर्जना भयो कि भएनन्?
भएनन्, म गर्दिनँ भन्ने चाहिँ भएन। कतिचोटि कुनै कुनै गाउँमा जाँदाखेरि नाता नातै स्टेज दुलो परेर लडेको पनि छु होइन, तर लडे पनि म उठेर नाचेको पनि छु होइन। मैले डान्स चाहिँ म गर्दिनँ, म सकुन्जेल डान्स गर्छु भन्ने चाहिँ मेरो मनमा चाहिँ छ। म सक्दिनँ, डान्स गर्दिनँ भन्ने चाहिँ मैले कहिले पनि सोचिनँ। मेरो उमेरले भ्याएसम्म म डान्स गर्छु भनेर चाहिँ डान्सलाई नै रोजिरहेको छु, गर्छु।
अझै पनि गर्छु भन्ने लागिरहेछ। 58 सालमा तपाईँले डान्स गर्दाखेरि पहिलो पर्फर्मेन्स दिँदाखेरि म त भर्खर 2 वर्ष 3 वर्षको रहेछु, 3 वर्षको रहेछु भने यति धेरै वर्ष भइसकिसक्यो, 20-22 वर्ष भइसक्यो। 20-22 वर्षदेखि नाच्दै आउनु भएको छ, प्रोफेसन त्यसलाई बनाउनु भयो। तर मैले अलिकति जान्न चाहेँ, जति बेला तपाईँले एउटा खुट्टा गुमाइसकिसकेपछि म डान्स गर्छु भनेर भन्नुभयो, सोच्नुभयो, त्यसपछि परिवारलाई त भन्नुभयो होला, के थियो उहाँहरूको रियाक्सन? या भनौँ होइन तैँले सक्दैनस् भन्ने थियो कि सक्सेस छोरी भन्ने थियो, के थियो?
होइन, परिवारमा म चाहिँ एकदम भाग्यमानी ठान्दछु। मेरो परिवारले मलाई सपोर्ट गर्नुभएको छ। जो कोही यस्तो यो डान्स फिल्डमा चाहिँ जो कोहीको परिवारले चाहिँ सपोर्ट गर्दैन, तर मेरो परिवारले एकदमै सपोर्ट साथ दिनुभएको छ। मैले आफ्नो डान्स देखाएर कमाएको माया चाहिँ पहिलो चाहिँ मेरो परिवारबाट हो, त्यसपछि समाज, त्यसपछि देश विदेशमा हो।
ए
परिवारको धेरै सपोर्ट छ। परिवार नभएको भए आज रोमा न्यौपाने यहाँसम्म आउने थिएन होला जस्तो लाग्छ मलाई।
भनेको एकदमै धेरै तैँले गर्न सक्छस् भन्ने हिम्मतै दिनुहुन्थ्यो।
एकदम मैले पहिलोचोटि डान्स गर्दाखेरि मेरो बाबा मम्मी रुनु भएको थियो, अझै राम्रो गर्छस् भन्नुभएको थियो। त्योभन्दा ठुलो कुरो, परिवारको सबभन्दा ठुलो सपोर्ट नै मेरो लागि हौसला हिम्मत हो।
पहिलोचोटि जब प्रज्ञामा है स्टेज चढ्नुभयो, सम्झना छ के महसुस गर्नुभएको थियो?
छ। पहिलोचोटि अब मलाई केही भन्ने हो कि एउटा खुट्टाले नाच्दाखेरि जिस्काउने हो कि लड्ने हो कि कसरी नाच्ने, अब मैले ड्रेस पनि कहाँ पाउँछ मलाई थाहा थिएन, आफूले जे लगाएको त्यसैमा नाचेको नि त। नाचिसक्दाखेरि मैले कसैसँग पनि हेरिनँ, धेरै दर्शकहरू हुनुहुन्थ्यो त्यहाँ, धेरै मिडियाहरू हुनुहुन्थ्यो, धेरै ठुल्ठुलो मान्छेहरू हुनुहुन्थ्यो होइन। एकदम डराएको थिएँ कि म त्यतिखेर, मलाई कसैले केही भन्छ कि गिज्याउँछन् कि जस्तो फिल भएको थियो। तर डान्स दिने बित्तिकै सबैजना उठेर मलाई ताली बजाउनु भयो होइन। भोलिपल्ट पेपर पत्रिकाहरूमा आयो। त्यसपछि मलाई एकदम म सक्ने रहेछु, मलाई सबैको आशीर्वाद छ, मलाई त्यही आशीर्वादले अगाडि बढाउँछ भनेर चाहिँ मैले अगाडि बढेको।
त्यहीँबाट हिम्मत जाग्यो होइन तपाईँको?
एकदम।
त्यो हरियो ड्रेसवाला फोटो छ नि तपाईँको एउटा, त्यो त्यही हो?
होइन, त्योभन्दा नि पुरानो लुगा लगाएको थिएँ।
त्यो होइन होला। ए पैसा पनि पाउनु भएको थियो?
पहिलो कमाइ त्यहाँ मलाई त्यहाँ प्रोग्राममा आयोजकले दिनुभएको होइन, मलाई दर्शकहरूले माया गरेर सम्मान स्वरूप मेरो पहिलो कमाइ चाहिँ 800 रुपियाँ भएको थियो।
ए हो, दर्शकहरूले दिनुभएको?
एकदम दर्शकहरूले माया गरेर हौसला स्वरूप दिनुभएको थियो, मायाको चिनो
ए त्यहाँनिर आयोजकले होइन, उहाँहरू त्यहाँबाट त्यो कमाउनु चाहिँ भयो।
भयो। पहिलो कमाइ मेरो डान्सबाट।
त्यसपछि तपाईँलाई झन् धेरै लाग्यो ए यसबाट त कमाउन पनि सकिँदो रहेछ।
कमाउनु भन्दा पनि म खुसी भएँ। कमाउनु त होइन, अब डान्स गरेपछि आयोजकहरूले दिनुहुन्छ मायाको स्वरूप, मायाको चिनो होइन। त्योभन्दा पनि बढी मैले दर्शकहरूको माया आशीर्वाद पाएको छु होइन। एकदमै भनौँ न पैसा नै ठुलो कुरो होइन जस्तो लाग्छ। उहाँहरूलाई चाहिँ मलाई देख्ने बित्तिकै रोमाले त सक्छ, हामी किन नसक्ने भनेर चाहिँ हिम्मत आओस् जस्तो फिल गर्छु होइन। पैसा नै ठुलो कुरो होइन, पैसा पनि चाहिन्छ बाँच्नको लागि होइन, तर ठिक्क
तर हाँस्न पाउनु पर्यो होइन?
एकदम।
ओके, अनि अहिलेसम्म गरेको कामहरू त धेरै चिजहरू छँदैछ, एउटा सिनेमा पनि बन्यो है?
सिनेमामा चाहिँ दुईवटा रोल गरेँ। एउटा मैदान फिल्ममा राजेश हमालको बहिनी बनेर खेल्ने मौका पाएँ। पहिलो फिल्म हो मेरो त्यो, काठमाडौँ आएपछि चाहिँ पहिलो फिल्म मेरो। डान्स गर्दा गर्दै उहाँहरूले देखेर मलाई खेलाउनु भयो। त्यो फिल्म गर्दा पनि मलाई एकदमै डर भएको थियो, क्यामेरामा कसरी अगाडि बढ्ने, कसरी चाहिँ मान्छेहरूलाई गर्ने भनेर। तर सबैजना कलाकारहरूले साथ दिनुभयो। महानायक राजेश हमाल पनि मलाई एकदमै धेरै साथ दिनुभयो, हिम्मत दिनुभयो होइन। एकदम सजिलोसँग मैले एक्टिङ गर्न सकेँ, एकदमै खुसी लाग्यो। र अर्को फिल्म चाहिँ the lady with the lamp हो, त्यसमा चाहिँ मैले नि मेन रोल गरेको थिएँ। अब फिल्म आउँछ आउँदैन थाहा छैन,
कहाँ छ
थाहा छैन।
फिल्मै होला है क्या हो? त्यो पोस्टरहरू कस्तो त्यति बेला त ओहो फिल्म चल्छ कि क्या हो भन्ने त्यो भएको थियो, पोस्टरहरू आएको थियो,
सायद उहाँले चलाउनु भएको भए चाहिँ मान्छेहरूलाई मोटिभेट, इन्सपायरिङ हुन्थ्यो होला जस्तो लाग्छ होइन।
इन्सपायरिङ स्टोरी थियो है।
एकदम इन्सपायरिङ, मान्छेहरू रुवाउने पनि थियो, हिम्मतवाला फिल्म थियो, राम्रो थियो। तर उहाँहरूले किन चलाउनु भएन त्यो चाहिँ थाहा भएन।
अहिलेसम्म कतिवटा स्टेजमा चाहिँ आफ्नो पर्फर्मेन्स दिइसक्नुभयो तपाईँले? कतिवटा डान्स गरिसक्नुभयो, गर्नुभएको छ?
नेपालमा त मैले धेरै हजारभन्दा बढी गरिसकेँ होला होइन। देश विदेशमा पनि मैले 16-17वटा देशमा चाहिँ आफ्नो नृत्य लिएर चाहिँ गइसकेँ।
हजारवटा पर्फर्मेन्स दिइसक्नुभयो?
ठाउँ ठाउँमा, नेपालको धेरै ठाउँमा, सबै कुना कुनामा गएको छु।
My God. So त्यो प्राउड मोमेन्ट हुन्छ होला है, मैले गरेँ जे होस् म सक भनेको यो त एउटा इन्सपिरेसन पनि हो दर्शकहरूको लागि पनि, किनकि आफूसँग यो छैन भनेर बहाना बनाउने भन्दा पनि म सक्छु भनेर हिम्मत जुटाउनु पर्यो।
मसँग यो छैन भन्ने होइन, यो छ, यसलाई चाहिँ म कसरी अगाडि बढ्ने, यस मसँग भएको कुराहरूलाई चाहिँ लिएर कसरी अगाडि बढ्ने भन्ने कुरामा।